परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। यदि यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, ताकि सम्पूर्ण भिडियोहरू हजुरहरू कहाँ पुग्न सकेको होस् र हजुरहरू आशिषित हुन सक्नुभएको होस्। यदि कुनै प्रार्थनाका विषयहरू छन् भने पनि हामीसँग बातचित गर्न सक्नुहुनेछ र हामी तपाईँलाई प्रार्थनामा सम्झिनेछौँ। आजको दिनको लागि बाइबलबाट हामीले मनन गर्नुपर्ने परमेश्वरको वचन यूहन्नाको पुस्तक 20 अध्यायको 29 पद रहेको छ। त्यहाँ यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन् भनेर यहाँनिर थोमालाई भन्नुभएको छ। र आज परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ कि हामी धेरैजना सबैजना छौँ जसले येशूलाई आम्ने सामने देखेका छैनौँ र पनि हामी विश्वास गर्दछौँ। थोमाले येशू ख्रीष्टलाई जबसम्म तपाईले क्रुसमा टाँगिँदाखेरि जुन हातमा किला ठोक्की माग्नु भएको थियो, जुन कोखामा भाला हानी माग्नु भएको थियो, तबसम्म जबसम्म म त्यो देख्ने छैन तबसम्म म तपाईलाई विश्वास गर्ने छैन कि तपाई जिउँदो हुनुहुन्छ भन्ने कुरा म पत्याउने छैन भनेर भनेका थिए। तर येशूले उनलाई त्यो कुराको प्रमाण दिएर उनले विश्वास गरे। आज येशूलाई नदेख्ने मानिस झन् धन्यको हो जसले नदेखेर उहाँलाई विश्वास गर्दछ। धन्यको व्यक्ति भनेको एउटा आशिषित व्यक्ति हो र आशिषित व्यक्तिले जे पनि गर्दछ त्यसमा ऊ सफल हुन्छ भनेर बाइबलले हामीलाई भनेको छ। र येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो, तेस्रो दिन जिउँदो हुनुभयो। जब उहाँ जीवित हुनुभयो, थोमाले चाहिँ मरेको व्यक्ति कसरी जिउँदो हुन सक्छ भनेर शङ्का गरेर हातको डोबहरूमा औँला हाल्न खोजे। तर येशू मर्नु मात्र भएन, उहाँ जिउँदो हुनुभयो। उहाँलाई जीवित बनाउने पवित्र आत्मा आज हामीसँग हुनुहुन्छ र उहाँले हाम्रो जीवनमा वर्णनै गर्न नसक्ने शान्ति र आनन्दले भर्नु भएको छ। र परमेश्वरले येशू ख्रीष्टमा स्वर्गीय स्थानमा भएका सबै आशिषहरू र आशीर्वादहरू हामीलाई दिनुभएको छ। र हामी सबैजना येशू ख्रीष्टको आज दाहिने बाहुलीपट्टि स्वर्गीय स्थानमा बसालिएका छौँ। यही हामीलाई परमेश्वरले भन्नुभएको छ। आज हामी सबैजना पुनरुत्थानको शक्तिमा छौँ। जसै हामीले पानीको बप्तिस्मा लग्यौँ, हामी त्यहाँबाट निक्लियौँ, हामी येशू सँगसँगै गाडिएका छौँ र येशू सँगसँगै हामी पुनरुत्थान पनि भएका छौँ भनेर हामीलाई बाइबलले बताएको छ। यसै कारण हामीसँग पुरानो होइन तर नयाँ मनुष्यत्व छ। हामी नयाँ भएका छौँ। पुनरुत्थानको शक्ति हामीभित्र वास गरेको छ र बाइबलले हामीलाई पुरानो बितिगएको छ, हेर नयाँ आएको छ भनेर बताएको छ। हामी येशू ख्रीष्टमा भएकै कारणले हामी नयाँ सृष्टि हौँ र हाम्रा कल्पना, हाम्रा विचार, हाम्रा सोचहरू, हाम्रा इच्छाहरू, हाम्रा भावनाहरू, हाम्रा काम गर्ने तरिकाहरू, हाम्रा जिउने शैलीहरू, सबै कुराहरू येशूमा परिवर्तन भएका छन् र हामी नयाँ व्यक्ति बनेका छौँ। हामी विश्वासमा जिउने व्यक्ति बनेका छौँ। हामी येशूलाई नदेखेर पनि उहाँको वचन सुनेर हामी उहाँलाई विश्वास गर्दछौँ। त्यसैले त उहाँले हामीलाई वर्णन गर्न नसक्ने आनन्दले भर्नुहुन्छ। यही त एउटा रहस्यको कुरा छ परमेश्वरको राज्यको, वर्णन गर्न नसक्ने शान्तिले भर्नु भएको छ। आज संसारमा शान्ति र आनन्द खोज्नको लागि मान्छेले विभिन्न प्रयोगहरू गरिरहेको छ, विभिन्न साधनहरू प्रयोग गरेको छ, विभिन्न कार्यक्रमहरू गरिरहेको छ। तर येशूले हामीलाई सित्तैमा त्यो आनन्द र शान्ति दिनुहुन्छ। उहाँलाई नदेखेर पनि जब हामी उहाँको वचनमा विश्वास गर्दछौँ, उहाँको वचनलाई मनन गर्दछौँ, उहाँले हामीलाई आफ्नो विश्रामभित्र प्रवेश दिनुहुन्छ। यो वचनद्वारा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। र आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ असल गोठालो हुनुहुन्छ, तपाईँ मात्र एक असल पिता हुनुहुन्छ, तपाईँ नै पुनरुत्थान र जीवन हुनुहुन्छ। तपाईँले हामीलाई भन्नुभएको छ, म तिमीहरूलाई कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन भनेर। परमेश्वर, तपाईँले हामीलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। तपाईँले हामीलाई साहस दिनुभएको छ, बल दिनुभएको छ। धन्यवाद। म विशेष प्रार्थना गर्दछु तपाईँको छोराछोरीहरूमाथि समझले भ्याउन नसक्ने शान्ति तपाईँले पठाउनुहोस्, समझले भ्याउन नसक्ने आनन्द तपाईँले पठाउनुहोस्। परमेश्वर, उहाँहरूको समस्याहरूमा तपाईँले मद्दत गर, उहाँहरूको घर परिवारमा भित्र आउँदा र बाहिर जाँदा तपाईँले आशिष दिनुहोस्, उहाँहरूको गाउँ बस्तीहरूमा तपाईँले आशिष दिनुहोस्। परमेश्वर, तपाईँको छोराछोरीहरूको जीवनमा भएको रोगहरूलाई येशू तपाईँको नाउँमा पिता तपाईँले हटाउनु भएको होस्। असल भविष्य, सुन्दर र आनन्दको जीवन दिनुहोस्। धन्यवाद छ येशू, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ, त्यसको लागि धन्यवाद। येशूको नाउँमा आमेन।